स्वागत छ डे 2। यहाँनिर हामी देख्न सक्छौँ बिहानीको दृश्य यस्तो छ। अब हामी लाग्दैछौँ अलिकति घुम्नको लागि। ल दिनेश सर उठौँ, लागिहालौँ। रुबी भ्याली म तपाईँहरूलाई देखाउँछु। रुबी भ्याली छ नि त गणेश हिमाल। हजुर ल सर, एकैछिन म एकचोटि यहाँनिर दर्शकवृन्दलाई देखाउन है सर। ल यो चाहिँ रुबी भ्याली हो। अनि यहाँ माथिको हिमाल त्यति राम्रो देख्दैन रहेछ। यता माथि चाहिँ गणेश हिमाल, गणेश हिमाल चाहिँ यही हो। गणेश कि गणेश हो, गणेश होला। बिहान पखको रुबी भ्यालीको दृश्य चाहिँ यस्तो छ, एकदमै दामी आनन्द। उठ्ने बित्तिकै हिमाल देख्न पाइने, गाउँ पनि यस्तो दामी, टलक्क घाम लाग्ने। अब हामी यहाँ माथिको डाँडामा जाने हो घुम्नको लागि। ओ माथि ओ गर्दै साथीहरू अघि माथि पुगेर कराइराखेका छन्। हामी जान्छौँ। यहाँ एनसेलको नेट चाहिँ आउँदैन रहेछ, नेटवर्क नदिँदो रहेछ, तैपनि वाइफाई छ, मजा छ, यस्तो दामी देख्छ। यहाँ परको गाउँ, यो भ्याली, यो रुबी भ्याली चाहिँ दामी लाग्यो। यहाँ पर खै के के छ। अनि यहाँदेखि चाहिँ ढुङ्गा बिछाएको जस्तो लाग्यो। यो बाटो चाहिँ दामी छ होला कि जस्तो लाग्छ है। बिहानै म उठेर हिँडिराखेको छु, घाँटी खसखसाइराखेको छ। तर जे होस्, वा यस्तो दामी छ। चाहिँ हामी यहाँ आइपुग्यौँ। यो त खै कुन ठाउँ, रुबी भ्याली नै हो। यस्तो छ यहाँदेखि फेरि एकपटक हिमाल। वा बाटो यस्तो छ। वा छैन त स्वर्ग जस्तो। हेर्नुहोस् घरको डिजाइन कस्तो दामी छ त। रुबी भ्यालीको घरको डिजाइन चाहिँ यस्तो रहेछ। आलु पनि दामी तालमा है, बाटोहरू पनि यस्तो दामी छ। पानी पऱ्यो भने चाहिँ एकदमै गिद्दी हुन्छ, तर घाम लाग्यो भने चाहिँ वा। ल यहाँदेखि यता हेरौँ, यस्तो छ है ल ठाउँ। आउनु छ भने चाहिँ यो ठाउँमा आउँदाखेरि चाहिँ बबाल रमाइलो, बबाल दामी छ है। जहाँ गए पनि जताबाट पनि हिमाल देखिहालिन्छ, गाउँ पनि चट्ट दामी। यो हिमाल ए कता हो, यता यता, यो हिमाल कस्तो दामी हो। यस्तो फ्रेस, यस्तो आनन्द। यहाँ माथि घरहरू पनि एक्स्ट्रा दामी बनाएको छ है, घरहरूको बनावट पनि दामी लाग्यो। जे होस् रुबी भ्याली, रुबी भनेको चाहिँ एउटा मणिक रहेछ। अनि त्यो मणिकको नाममा चाहिँ यो ठाउँको नाम रुबी भ्याली भनेर नाम राखेको रहेछ यो ठाउँको नाम। अनि त्यो रुबी मणिक पाउने ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि म ठ्याक्कै देखाउँछु एकैछिन, यहाँबाट देखिन्छ होला है। ठ्याक्कै त्यो रुबी देखिने चाहिँ रुबी मणिक पाउने ठाउँ एरिया चाहिँ यहाँ यो साइडतिर चाहिँ एकदमै धेरै पाउँछ अरे, यो डाँडादेखि पल्लोपट्टि। अनि यो ठाउँ चाहिँ यस्तो ठाउँ हो। अनि यहाँ हामी घुम्नलाई भन्दा पनि कलेजबाट आएको छौँ। कलेजबाट चाहिँ एउटा प्रपोजलको लागि हामी आएका हौँ। बिहानै उठेर हिँडेको, भोइसै खोलिएको छैन क्या, तर पनि के जे होस् रमाइलो लागिरहेको छ, मजा लागिरहेको छ। रुबी भ्यालीमा आयो, घुम्न पाइयो। अनि रुबी भ्यालीमा आए पनि रुबी चाहिँ अहिलेसम्म देख्न पाएको छैन। तर जे होस् गाउँघर अनि यहाँको घरको बनावटहरू एकदमै एक्स्ट्रा छ क्या, अनि दामी छ। यो के भन्छ, यो ढुङ्गा पनि यस्तो दामी छ है, ढुङ्गाको बनावट। यो अलिक पुरानो घर जस्तो लाग्यो। अनि यहाँ नयाँ चाहिँ बिच बिचमा चाहिँ यसरी सिमेन्टले कस्तो रहेछ है, यस्तो दामी छ, यसरी बनाएको हुन्छ। अनि यहाँ माथि डाँडा गुराँसहरू फुलिराखेको छ। त्यहाँ माथि डाँडादेखि हेऱ्यो भने चाहिँ पुरै हिमाल गाउँ सबै देखिन्छ अरे। एकछिन पछाडि हामी त्यहाँ माथि पनि जान्छौँ। अनि त्यो माथिको डाँडाको त्यहाँ माथि अहिले चाहिँ कहाँ, यहाँ माथि हो, त्यहाँ चाहिँ बुद्ध पार्क छ अरे। तर पहिला चाहिँ घलेहरूको अन्तिम राजाको दरबार चाहिँ त्यहाँ छ भन्ने अघि त्यहाँनिर भन्दै हुनुहुन्थ्यो सोध्दै गर्दाखेरि। अब भरे गएर हामी त्यहाँनिर पनि हेर्छौँ। ओके, सास बढ्यो। अब म यहाँदेखि तल जान्छु। यहाँको पनि म सानो ठाउँ देखाएको छु है, यस्तो छ यहाँ, यस्तो। वाह, बाटो चाहिँ यस्तो छ। ल पैदल यात्री हिँड्ने हो भने चाहिँ यसरी यस्तो ठाउँमा हिँड्नुपर्छ। दामी छ, बाटो पनि दामी छ, जस रमाइलो, दामी दामी, एकदमै फ्रेस हावामा बिहानै मर्निङ वाक गर्दाखेरि। खै कहाँ हो बाटो त, यता बाटो त होइन होला, यतै होला। म झुक्किसकेँ यार, कहाँबाट कहाँ जाने हो। जहाँ गए पनि गाउँ चाहिँ चट्ट देखिने रहेछ यार, जुनै ठाउँबाट पनि। ल यस्तो छ है ठाउँहरू। वा पानीले अलिक खतम गरेर रहेछ। र म हिँड्दैछु गाउँमा। हाम्रो चाहिँ अब यहाँ केही इन्टरभ्यूहरू लिनुपर्ने हुन्छ। मैले अघि इन्टरभ्यू लिइसकेँ।
उता सिक्न चाहन्छ।
होइन, भदौमा चाहिँ?
अँ, भदौमा।
भदौमा चाहिँ त्यस्तो हुन्छ।
अनि मङ्सिरमा।
अनि हजुर।
तपाईँ मङ्सिरमा आयो भने मङ्सिरमा अब यो गाउँदेखि माने नाच्छ।
मङ्सिरमा चाहिँ माने चाहिँ मङ्सिरमा नाच्ने, भदौमा चाहिँ
मङ्सिरमा। यहाँ यो खर्चमा नाच्छ, फेरि चेत चेतमा नाच्छ, फेरि गोमुमा गोमुमा नाच्छ, फेरि भर्गामा भर्गामा नाच्छ।
भदौमा चाहिँ
भदौमा चाहिँ झाँक्री जान्छ।
झाँक्रे? झाँक्रेतिर जान्छ।
सिङ्ला जान्छ।
सिङ्ला झाँक्रेमा चाहिँ यो मेन्तो माया गाउने हो भदौतिर। भदौमा चाहिँ मेन्तो माया गाउँछन्।
गाउँछ।
मङ्सिरमा चाहिँ माने?
मङ्सिरमा चाहिँ माने नाच्ने।
माने नाच्ने।
त्यस्तो छ क्या।
त्यस्तो छ यहाँको चलन।
त्यस्तो चलन छ। के गर्नु खै?
के गर्नु? फेदना टुप्पा जस्तो चाहिँ भए पनि हेरिदिनु होला। अब म कुद्दैछु एक्लै, साथीहरूले मलाई छोडिराखेँ। यस्तो दामी ठाउँमा म हिँड्दैछु। त्यहाँ तल जाने हो। ए जहीँ फर्काए पनि हिमाल देख्छ यार, कस्तो दामी ठाउँ। अब रमाइलो हुँदैछ है। ल अब यहाँ तल गाउँ यस्तो छ, म देखाउँछु है। यहाँ तल अब कस्तो दामी, यता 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 यस्तो ठाउँमा बसेर रुबी भ्याली, रुबी भ्याली। ल है, निकै माथि हाइटमा आइपुगेका छौँ। मसँग हुनुहुन्छ बुवा, बाजे, हामी बाजे भन्छौँ। अनि हामी गफिँदै जाँदैछौँ।
माथि गुम्बाको छेउमा।
गुम्बाको छेउमा।
गुम्बाको छेउमा छ, माथि नि
माथि गोठ छ।
यता नि हेरौँ।
हेरौँ त्यहाँदेखि कस्तो देखिन्छ।
कति देखिन्छ।
अनि यस्तो छ घरको डिजाइन, कस्तो दामी छ। आमामामा। यहाँको गाउँको डिजाइनहरू एकदमै बवाल। फाइनली आइपुग्यो यता माथि घुम्दै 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 यो डाँडामा। आमामा, हिमाल यति नजिक देखिन्छ। बाजेले मलाई यहाँ ल्याउनु भयो, यहाँसम्म मलाई सहायता गर्नुभयो। बाजेलाई धन्यवाद। अब यहाँदेखि म फर्किन्छु, यहाँ परको गुम्बा हेर्छु, माने हेर्छु, यहाँदेखि सबै कुरा हेरिराखेर म फर्किन्छु।
ल, कति फल्ना ठाउँमा भनौँ न, यो बुढाले मलाई अब एकदम रमाइलो भएको ठाउँमा लगेर देखाएको थियो भनौँ न।
यहाँ ल, ल।
साथीहरूलाई त्यसो भनौँ न।
यहाँदेखि देखिँदै गरेको हाम्रो बुवाले चाहिँ मलाई एकदमै रमाइलो ठाउँमा लगेर घुमाउनु भयो। अनि अब म घुमेर फर्किँदैछु। उहाँ चाहिँ गोठमा माथि, यहाँदेखि अझै आधी घन्टा लाग्छ बुवा?
लाग्दैन।
ए, अब आधी घन्टा लाग्दैन, माथि जानुहुन्छ गोठमा। म चाहिँ यहाँदेखि फर्किन्छु, यहाँनिर गुराँसहरू हेरेर यहाँ परतिर घुमेर अनि त्यस पछाडि म फर्किन्छु। अब चाहिँ यहाँदेखि म फर्किन्छु, भोक पनि लाग्यो। दामी छ। यता सरर आयो घर, अनि यहाँ बाटोदेखि सरर गयो। यो कुकुरले टोक्दैन बाजे?
खोइ कसको कुकुर हो?
टोक्दैन? ए ल, धन्यवाद। टोक्दैन भने हामी खुरखुर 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 हिँड्दै जाने हो। अनि बाटो चाहिँ दामी छ है, सफा टलक्क टिलिक्क टल्केको। यहाँनिर घर चाहिँ ढुङ्गाले छाप्ने गर्दा रहेछन्। ल हेर्नुहोस्, कस्तो दामी घर, ढुङ्गाले चट्ट छापेको। खोल्साहरू प्रशस्त मात्रामा छ र यो खोल्सालाई काट्नको लागि चाहिँ यस्तो पुलहरू बनाइन्छ। कस्तो क्युटवाला सानो सानो पुलहरू, मैले भनेको सानो सानो पुल भनेको चाहिँ यही हो कि। यहाँनिर एउटा सानो पुल छ, यी चट्ट चिटिक्क क्युट परेको दामी यहाँ एउटा पुल छ भने यहाँ तलतिर पनि अर्को पुल छ कि, रातो पुल, हरियो पुल, पुलै पुल। अनि सानो सानो खोल्सा भनौँ होइन, सानो सानो खोल्साहरू प्रशस्त छ। अनि यस्तो दामी ठाउँ छ। अनि यो चाहिँ बाटो भयो, यो बाटो भएर पर जान्छु म। अहिले चाहिँ हिमाल चाहिँ बादलले ढाकेको छ। यहाँ चाहिँ पानी फिल्टर गर्नु पर्दैन, यस्तोमा झर्छ है, देखिँदैछ तल। खाइसके पछाडि अब यो रमाइलो गाउँमा फेरि घुम्न लाग्दैछौँ बाटो। ल हामी उकालो लाग्यौँ।